NCIM Online TV।
Subscribe गरिदिनुहोस्।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
तपाई नेपाली कांग्रेस तेह्रथुमको सभापति हुनुहुन्छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुन गइरहेको छ। जिल्लाका 6वटा स्थानीय तहमा माहौल कस्तो बनाइराख्नु भएको छ?
धन्यवाद छ पत्रकार महोदयलाई। विशेष गरेर स्थानीय निर्वाचनलाई मध्यनजर गरेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएर जिल्लामा खटाउने काम भएअनुसार हामीले 78 फागुन 27 गते केन्द्रीय प्रतिनिधि आङ्गेलु शेर्पाजीको प्रमुख आतिथ्यमा एउटा हाम्रो मिटिङ छलफलले केन्द्रीय कार्य समितिको निर्देशन बमोजिम हामीले 4 गाउँपालिका, 2 नगरपालिका र 43 वडामा हामीले जिल्ला कार्य समिति, महासमिति सदस्य, महासमिति प्रतिनिधिहरूलाई चाहिँ वास्तविक वडाको वडामै उहाँहरूलाई खटाएर वडाहरूको वास्तविक हाम्रो के अरे चाहिँ काङ्ग्रेसको साङ्गठनिक अवस्था, भातृ संस्थाहरूको अवस्था के कस्तो छ भनेर त्यहाँ हामीले प्रतिनिधि खटाएका छौँ।
वडा वडामै पुग्नुभयो।
उहाँहरू अहिले तत्त वार्डमा गएर उहाँहरूले त्यो कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ।
अनि के छ यो गठबन्धनको लागि हैन, के चलिरहेको छ जिल्लामा?
जिल्लामा
केन्द्रले त अब जिल्लालाई दिने भन्ने कुरा गरिराखेको छ।
त्यसै सिलसिलामा हामीले पनि जिल्लामा नेपाली काङ्ग्रेसको संयोजकमा एउटा गठबन्धन हाम्रो टिम छ र गठबन्धन बीच हामीले आगामी स्थानीय निर्वाचनमा कसरी जाने, के गरेर जाने भन्ने कुरो हाम्रो बीचमा छलफल नै भइरहेको छ र अब हाम्रो छलफल निरन्तरता हुने कुरामा हामी गठबन्धन टिमहरूमा विश्वास पनि छ।
सम्भावना गठबन्धन हुन्छ तेह्रथुम जिल्लामा
तेह्रथुम जिल्लामा सम्भावना हाम्रो गठबन्धन हुन्छ।
नेपाली काङ्ग्रेसको अन्य दलसँग।
हजुर हजुर।
के छ एक्लै भिड्दाखेरि अलिकति हार बिहोर्नु पर्ने भएको कारणले गर्दा हो कि?
त्यस्तो भन्दा पनि यो चाहिँ खासै के हो भन्दाखेरि यो केपी ओलीले पटक पटक संसद विघटन गरेर संसदीयलाई चाहिँ जुन धाराशाही अवस्थामा पुर्याउने काम भयो, त्यसको विरुद्धमा के अरे चाहिँ गठबन्धन टोलीहरूले एउटा संविधान बचाउनको लागि पनि यो गठबन्धन भयो जस्तो लाग्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो त्यही प्रतिगमनको विरुद्धमा संविधान बचाउने कुरामा र स्थानीय लेभलबाटै लोकतन्त्रलाई बलियो बनाउनको लागि गठबन्धनको आवश्यक महसुस गरेका छौँ।
गठबन्धन हुँदाखेरि भागभन्डा हुन्छ, अन्य दललाई पनि ठाउँ हेरी
निश्चित रूपमा गठबन्धन भनेको त एक्लैको मात्रै त्यहाँ उ त हुने होइन, मिले मतकै साथ जानुपर्छ
मिले म त। त्यस्तो जस्तो अब गठबन्धन गर्ने कुरामा चाहिँ काङ्ग्रेसका पहिला होइन स्थानीय तहमा अन्य कार्यकर्ताले चाहिँ पद नपाउँदाखेरि रुष्ट पनि भएका थिए, अनि दोस्रो पार्टीमा चाहिँ प्रवेश पनि गरेका थिए। त्यस्तो अवस्था आयो भने चाहिँ के गर्ने सोच हुनुहुन्छ?
होइन। यो त हामीले विशेष गरेर हाम्रो अहिले टोल समितिदेखि लिएर वडा के अरे चाहिँ समितिहरू गठन भइसकेका छन् होइन, गाउँ नगर जम्मै भइसकेका छन् र त हामी त त्यो त के अरे चाहिँ कार्यकर्ताबाट टोल समितिसम्म लगेर छलफलमा लगेर हामी त्यहाँनिर त्यो छलफलमा टुङ्गाएर मात्रै गठबन्धन हामी के अरे चाहिँ तयार गर्छौँ नि
हजुर हजुर। तपाईँ जिल्लाको सभापति हुनुहुन्छ, म्याङलुङवासी हुनुहुन्छ तपाईँ स्थायी होइन? बाहिर सुनिन्छ नेपाली काङ्ग्रेसबाट गठबन्धनबाट चाहिँ मेयर पदको लागि चाहिँ अर्जुन तुम्बाहाम्फे तपाईँको नाम धेरैले जोड्नु भएको छ होइन? के छ, तपाईँ मेयरमा उठ्नुहुने हो यसपालि, चुनावी मैदानमा प्रतिस्पर्धा गर्नुहुन्छ?
होइन। सबैले साथीभाइहरूले त के अरे चाहिँ अब नाम अब जोड्नुहुन्छ होइन, तर के अरे भने अब हाम्रोमा पनि अब धेरै दुःख गरेका साथीहरू आकाङ्क्षीहरू हुन्छ। हामी दुई चारजना मध्येमा मेरो पनि साथीभाइहरूले नाम लिनुभएको छ।
तपाईँले चाहिँ लिनुभएको छ कि छैन?
मैले आफूले पनि के अरे चाहिँ लिएको छु।
अब त नाम लिएर चाहिँ होइन एकदमै निडर भएर लाग्ने दिन आएको छ नि, समय त खासै धेरै छैन।
अब त्यसै सिलसिला त हामीले प्रत्येक वार्ड टोलमा कार्यक्रमहरू बन्दैछ, हामी कार्यक्रममा सहभागी हुँदैछौँ होइन, हुँदैछौँ।
हजुर।
र अब भोलि पनि अब हाम्रो के अरे चाहिँ अब कार्यक्रमहरू पिप्लेतिर, तम्पुलातिर के अरे चाहिँ धमाधमा चाहिँ साथीहरूले के अरे चाहिँ बोलाउनु भएको छ। अब त्यस्तो कार्यक्रममा सहभागी हुने के अरे चाहिँ अब स्वभावले सभापतिले अब सबै कार्यक्रममा सहभागी हुने एउटा परम्परा पनि छ र म त्यस कारणले गर्दाखेरि त्यो कार्यक्रममा मेरो सहभागी हुन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। नेपाली काङ्ग्रेस तेह्रथुमको सभापति हुनुहुन्छ तपाईँ, अन्त्यमा जिल्लावासीलाई के भन्न चाहनुहुन्छ? आफ्नो पार्टीका नेता कार्यकर्ता अनि गठबन्धन मा पनि हुनुहुन्छ, अब गठबन्धन हुन्छ भनिराख्नु भएको छ होइन, त्यसको लागि जानकारी दिनुहोस् न।
होइन, जिल्लावासी भन्दा पनि विशेष गरेर हाम्रो नेपाली काङ्ग्रेसका साथीभाइलाई होइन आफ्नो अनुकूलता हेरिकन के अरे चाहिँ गठबन्धन गर्नुहुनेछ र जिल्लाले अब यही के अरे चाहिँ हुनुपर्छ भनेर जिल्लाले त्यस्तो लाद्ने काम पनि गर्दैन।
हजुर।
अरू वडा गाउँ नगरमा आफ्नो अनुकूलता हेरी हाम्रो साथीले गठबन्धन गर्नुहुन्छ।
हुन्छ, यहाँले अमूल्य समय दिनुभएको छ, धेरैभन्दा धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद छ पत्रकार मित्र।
Menchhyam online TV.
Subscribe गरिदिनु।